ग्रामीण विकास लघुवित्त अर्थात् GBLBS। पछिल्लो समय यसको वित्तीय रिपोर्ट हेर्दा यो कम्पनी एउटा गजबको टर्न अराउन्ड कथा बन्दै गएको देखिन्छ। लगानीकर्ताका लागि यो साँच्ची नै एउटा रोचक केस स्टडी बनेको छ। ल आउनुहोस्, यसको भित्री कुराहरूलाई एक एक गरी केलाएर हेरौँ। स्क्रिनमा हेर्नुहोस् त, GBLBS को सेयर मूल्य यसको एक वर्षकै सबैभन्दा उच्च बिन्दुबाट निकै तल आएर कारोबार भइरहेको छ। अब यति ठूलो गिरावट देखेपछि मनमा एउटै प्रश्न आउँछ, के यो भावमा सेयर उठाउने सुनौलो अवसर हो त?
हो, आजको हाम्रो मुख्य प्रश्न नै यही हो। के GBLBS लामो समयसम्म धैर्य गर्ने लगानीकर्ताका लागि लुकेर बसेको हिरा हो वा यो सस्तो देखेर फसाउने एउटा भ्याल्यु ट्र्याप मात्रै हो? यो विश्लेषणको अन्त्यसम्ममा हामी यही कुराको छिनोफानो गर्नेछौँ।
ल, अब लागौं त्यो मुख्य कारणतर्फ जसले GBLBS को कायापलट गरिदियो। यो कुनै सानोतिनो सुधार थिएन, यो त एउटा यस्तो रणनीतिक कदम थियो जसले कम्पनीको पुरै दिशा नै बदलिदियो। र त्यो कदम थियो एउटा निकै महत्त्वपूर्ण मर्जर। यो हेर्नुहोस्, GBLBS र समाज लघुवित्त बीच भएको 1:1 को अनुपातको मर्जर। यो मर्जर सामान्य थिएन, यो त कम्पनीको लागि एउटा गेम चेन्जर नै साबित भयो। यसले एकै झट्कामा कम्पनीको आकार, यसको पहुँच र काम गर्ने क्षमतालाई हवात्तै बढाइदियो। अनि मर्जरपछि के भयो त? सिधै हेरौँ यो आँकडामा, 1 अर्बभन्दा बढी। यो कम्पनीको नयाँ चुक्ता पुँजी। यो आँकडा पार गरेसँगै GBLBS अब आधिकारिक रूपमै राष्ट्रिय स्तरको लघुवित्त बन्यो। यो अङ्क मात्र होइन, यो GBLBS को नयाँ पहिचान र ताकत हो।
अब हिसाब किताबमा जाउँ है त। यो चार्टले सबै कुरा स्पष्ट पार्छ। मर्जरभन्दा अघिल्लो त्रैमासिकमा खुद ब्याज आम्दानी थियो करिब 33 करोड। मर्जरपछिको अर्को त्रैमासिकमा यो सिधै डबल भएर 66 करोड नाग्यो। यसले देखाउँछ कि मर्जरको फाइदा कति छिटो र कति शक्तिशाली देखियो।
कारण त थाहा भयो, अब नतिजा हेर्ने पालो। कम्पनीको पछिल्लो वित्तीय रिपोर्ट हेर्दा यो टर्नअराउन्डको कथामा कुनै शङ्का रहँदैन। अब हामी सिधै रिपोर्टको भित्र पसेर हेर्छौँ, जहाँ अङ्कहरू आफै बोलिरहेका छन्।
ल, यो टेबलमा हेरौँ त, खुद नाफामा त झन्डै 80%को छलाङ नै मारेछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने वितरण योग्य नोक्सान जुन पहिले 10 करोडभन्दा बढी थियो नि, त्यो घटेर अहिले जम्मा 3.78 करोडमा झरेको छ। यो एकदमै ठूलो र सकारात्मक सुधार हो।
अब आउँछ यो रिपोर्टको हिरो नम्बर 43 रुपियाँ 75 पैसा। यो हो कम्पनीको वार्षिक प्रतिसेयर आम्दानी अर्थात् EPS। यो एउटा अङ्क मात्र होइन, यो त कम्पनीको नाफा कमाउने रकेट गति हो। यही गतिको इन्जिनले त हो कम्पनीको वर्षौं पुरानो घाटालाई डढाउँदै लगेको। अब लगानीको नजरले हेरौँ। कम्पनीको वास्तविक सम्पत्तिको हिसाबले एक कित्ताको भाव 278 रुपियाँ हुनुपर्ने हो, तर बजारमा 752 रुपियाँको हाराहारीमा किनबेच भइरहेको छ। यसको मतलब के हो भने लगानीकर्ताहरूले यसको सम्पत्तिलाई मात्रै हेरेका छैनन्, भविष्यमा यसले कति कमाउँछ भन्ने कुरामा ठूलो विश्वास गरेका छन्।
अहिलेसम्म सबै कुरा राम्रै देखियो, तर कथा यतिमै सकिँदैन। कुनै पनि लगानीको निर्णय जोखिम नबुझी गर्नु हुँदैन। अहिले GBLBS का लगानीकर्ताको हातमा लाभांश आउन नदिने दुईवटा ठूला पर्खाल छन्। अब ती पर्खालबारे कुरा गरौँ।
सबैको मनमा एउटै प्रश्न होला, EPS 43 रुपियाँ छ, नाफा राम्रै छ, तर खोइ त डिभिडेन्ड? हो, यसको पछाडि दुईवटा मुख्य नियामक बाधाहरू छन् जसले लाभांशको बाटो रोकेर बसेका छन्। पहिलो बाधा, यो -3.78 करोड। यो भनेको कम्पनीको पुरानो सञ्चित घाटा हो जुन अझै बाँकी छ। अनि राष्ट्र ब्याङ्कको नियम एकदमै कडा छ। माइनस जबसम्म यो घाटा शून्यमा झरेर नाफामा जाँदैन, कम्पनीले 1 रुपियाँ पनि लाभांश बाँड्न पाउँदैन। र अब दोस्रो बाधा, जुन सायद अझै महत्त्वपूर्ण छ, त्यो हो यो नम्बर 4.76%। यो कम्पनीको खराब कर्जा अनुपात अर्थात् NPL हो। हेर्दा त यो सानै देखिन्छ, तर यो नियामक लक्ष्मण रेखाको एकदमै नजिक पुगिसकेको छ, जसले यसलाई एउटा गम्भीर जोखिम बनाउँछ। यो 5% भनेको राष्ट्र ब्याङ्कले कोरिदिएको रातो रेखा हो, एउटा खतराको घन्टी। यदि कम्पनीको NPL झुक्किएर पनि यो रेखाभन्दा माथि गयो भने कम्पनीले जतिसुकै नाफा कमाए पनि बोनस सेयरको ढोका पुरै बन्द हुन्छ, यसमा कुनै छुट छैन। त्यसैले अहिले म्यानेजमेन्टका लागि सबैभन्दा ठूलो टाउको दुखाइ नै यही NPL लाई 5% भन्दा तल राख्नु हो।
ल, हामीले कम्पनीको राम्रो पक्ष हेऱ्यौँ, नाफाको रफ्तार हेऱ्यौँ अनि जोखिमका पर्खालहरू पनि देख्यौँ। अब यी सबै कुरालाई जोडेर हेर्दा लगानीकर्ताले के गर्ने त? के छ त अब नाफा कमाउने बाटो?
लगानी गर्दा सबैले खोज्ने भनेको सुरक्षा हो र जीबीएलबीएसमा एउटा ठूलो सुरक्षा कवच छ। त्यो हो यसमा नेपाल सरकारको करिब 30% लगानी हुनु। यसले गर्दा कम्पनी डुब्ला कि वा ठूलो घोटाला होला कि भन्ने डर लगभग शून्य बराबर हुन्छ। यो साना लगानीकर्ताहरूको लागि ठूलो ढुक्कको कुरा हो।
त्यसो भए हाम्रो विश्लेषणको निचोड के हो त? आज किनेर भोलि नै नाफा खोज्नेहरूको लागि यो सेयर सायद होइन। तर यदि 1-2 वर्ष कुर्न सक्ने धैर्य छ भने आफूसँग भएको सेयर नबेच्न, अर्थात् होल्ड गर्न वा बिस्तारै बिस्तारै थप्दै जानको लागि यो एकदमै राम्रो अवसर देखिन्छ।
अब लाभांशसम्म पुग्ने बाटोको नक्सा हेरौँ। पहिलो काम, अबको 3-6 महिनाभित्रमा त्यो 3.78 करोडको घाटालाई नाफाले पुरिहाल्ने। दोस्रो काम, यो आर्थिक वर्षको अन्त्यसम्ममा एनपिएललाई 5%को खतराको रेखाभन्दा जसरी पनि तल राख्ने। यदि यी दुई काम सफल भए भने अर्को आर्थिक वर्षमा लगानीकर्ताले वर्षौंपछि एउटा शानदार लाभांश पाउने सम्भावना एकदमै बलियो छ।
र अब जाँदा जाँदै एउटा रमाइलो प्रश्न सोध्नै छोडौँ। कम्पनीले यी बाधाहरू त पन्छाउने नै छ, तर जब वर्षौंपछि लाभांशको ढोका खुल्छ, त्यो डिभिडेन्ड कत्रो होला? के त्यसले लगानीकर्ताहरूको अनुमानलाई पनि उछिल्ला त? जीबीएलबीएसको भविष्यको कथा यही प्रश्नमा लुकेको छ।
आजको लागि यति नै। यो विश्लेषण कस्तो लाग्यो, हामीलाई बताउनुहोला। यस्तै जानकारीमूलक सामग्रीको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि हाम्रो फेसबुक पेज र एन्ड्रोइड एपमा पनि जोडिएर अपडेटेड रहनुहोस्। अर्को विश्लेषणमा फेरि भेट्नेछौँ। धन्यवाद।